जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ। हामी वचन सुन्न गइरहेका छौँ। आज मेरो वचनको विषय के छ भन्दा, every Christian must practice three things. प्रत्येक इसाईले, प्रत्येक क्रिस्चियनले तीनवटा कुरो चाहिँ प्र्याक्टिस गर्नुपर्छ अरे, व्यवहारिक रूपमा हामीले उतार्नुपर्छ। आमेन। तीनवटा कुरो, कतिवटा कुरो अरे? तीनवटा कुरो चाहिँ हामीले गर्नुपर्छ। अनि एक दिन दुई दिन होइन, सधैँभरि नै। Every Christian must practice three things. तीनवटा कुरो जो चाहिँ प्रत्येक इसाईले आफ्नो जीवनकालमा व्यवहारिक रूपमा गर्नुपर्छ। त्यो प्र्याक्टिस गर्ने के के कुरो रहेछ भन्दाखेरि हामी हेर्नेछौँ। मसँग निकाल्नुहोस् कोलोसीको पत्री, कोलोसियन्स च्याप्टर 1, कोलोसी 1 अध्याय 4 अनि 5 पद हामी पढ्नेछौँ। मैले यहाँ लेखेको छु अनि म इङ्ग्लिसमा पढेपछि नेपालीमा कसैले पढिदिउँ। Since we heard of your faith in Christ Jesus and of the love which we have to all the saints, for the hope which is laid up for you in heaven, wherefore ye heard before in the word of the truth of the gospel.
किनकि ख्रीष्ट येशूमा
किनकि ख्रीष्ट येशूमा तिमीहरूको विश्वास
तिमीहरूको विश्वास र सबै सन्तहरूप्रति
सधैँ सन्तहरूप्रति
तिमीहरूको प्रेमको विषयमा
तिमीहरूको प्रेमको विषयमा हामीले सुनेका छौँ।
हामीले सुनेका छौँ,
पाँच पद,
जुन चाहिँ तिमीहरूका निम्ति स्वर्गीयमा राखिएका आशाको कारणले नै हो।
जुन चाहिँ तिमीहरूका निम्ति स्वर्गमा राखिएका आशाको कारणले नै हो।
यस विषयमा तिमीहरूले अघि नै सत्य वचन अर्थात् सुसमाचारमा सुनेका छौ।
यस विषयमा तिमीहरूले अघि नै सत्य वचन अर्थात् सुसमाचारमा सुनेका छौँ। यहाँ धेरैपल्ट के हुन्छ भने नि, एउटा मात्रै पद पढ्नुभयो भने तपाईँले बुझ्दैन, अनि अर्को पद या त पहिला पद त्यो वचनको अगाडि एक वचन या त पछाडिको एउटा वचन, कहिले पनि एउटा वचन नपढ्नु। पढ्दाखेरि या त एक अध्याय एक पद अगाडि या त एक पद पछाडिको तपाईँले पढ्नु, because they are inter related, एकअर्कासँग तिनीहरू जोडिएको हुन्छ, एकअर्कासँग सम्बन्धित हुन्छ, अनि त्यसले अर्थ पुरा दिन्छ। धेरैपल्ट एउटा पदले पुरा अर्थ दिँदैन। बाइबल पढ्ने तरिका त्यही हो। र 4 पदले भन्छ, since we heard of your faith. पावलले कोलोसीको मण्डलीको विषयमा, प्रेरित पावल हरदम कोलोसीको मण्डलीमा बस्दैन थियो प्रियहरू। कोलोसीको मण्डलीको एउटा पास्टर मात्रै थिएन ऊ त प्रेरित हो। उसको निम्ति धेरै मण्डली, उसको निम्ति धेरै सेवाको क्षेत्रहरू थियो र एउटै मण्डलीलाई कुरेर बस्नु उसको सेवक होइन, तर टाढो गए तापनि उसले आफ्नो मण्डलीको विश्वासको विषयमा सुन्ने गर्थ्यो। आमेन। र कोलोसीको मण्डली कस्तो छ, कोलोसीको मण्डलीको विश्वास कस्तो छ, त्यहाँका विश्वासीहरू कस्तो छन्, त्यो विश्वासका कुराहरू पावलले टाढो गए तापनि, अरू मण्डलीमा गए तापनि त्यो मण्डलीको विश्वासको कुरा के हुन्थ्यो अरे, उसले सुन्ने गर्थ्यो। हालेलुया। यो मण्डलीको विश्वासको कुरो अरू मण्डलीले सुन्ने गर्छ। तपाईँको विश्वास कस्तो छ, यहाँका विश्वासीहरू कस्तो छन्, तपाईँहरू विश्वास कसरी बढिरहनु भएको छ, त्यो प्रचारिन्छ। त्यो खालि मण्डलीभित्र मात्रै सीमित रहँदैन प्रियहरू। तपाईँको विश्वासका कुरोहरू चाहिँ फैलिँदै जान्छ। यहाँ कोलोसीको मण्डलीको विश्वासका कुरा प्रेरित पावलले सुन्थ्यो अनि ऊ बहुत खुसी हुन्थ्यो, आनन्दित हुन्थ्यो, अनि गर्वले भन्न सक्थ्यो, मैले यीशुमा खडा गरेको मण्डली। आमेन। अनि उसले भन्छ, we heard of Your faith. हामीले तिम्रो विश्वासको विषयमा सुनेका छौँ। नम्बर 1 चाहिँ के रहेछ भनेपछि त्यो क्रिस्चियनले, मण्डलीको एक एक विश्वासीले you have to practice faith. तपाईँले विश्वासलाई चलाउनु पर्छ। तपाईँले विश्वास गर्नु मात्रै होइन, बाइबलले भन्छ शैतानले पनि विश्वास गर्छ अरे परमेश्वर एउटै हुनुहुन्छ भने चाहिँ काँप्छ अरे। Devil also believe there is one God and he trembles. शैतानले पनि विश्वास गर्छ परमेश्वर हुनुहुन्छ अनि काँप्छ, थरथराउँछ। मान्छे कति काँप्छ मलाई थाहा छैन, तर शैतान चाहिँ परमेश्वरको अगाडि के गर्छ अरे? काँप्छ। यो विश्वास गर्ने कुरो मात्र होइन, यहाँ चाहिँ विश्वास प्र्याक्टिस गर्ने कुरो। तपाईँले यीशुलाई विश्वास गर्नुभयो सकिँदैन, तपाईँको त्यो कार्यक्रम सकेन। विश्वास गर्नु त पहिलो खुड्किलो भने खुड्किलो हो, त्यसपछि तपाईँले विश्वासलाई लगातार काममा ल्याउनु पर्छ। सो फेथ हेज एक्सन। विश्वासको कार्य छ। विश्वास साधारण कुरो होइन, विश्वास केवल गरिने कुरो मात्रै होइन, तर विश्वास चाहिँ विश्वासलाई चलाउने कुरो, विश्वासलाई काममा ल्याउनु पर्ने कुरो हो। सो एक एक विश्वासीले, एक एकजनाले विश्वासलाई के गर्नुहोस् अरे? प्र्याक्टिस गर्नुहोस्। जसले राम्रो फुटबल खेल्नुको निम्ति के गर्नुपर्छ? प्र्याक्टिस गर्नु। जसले बेसी प्र्याक्टिस गर्छ ऊ राम्रो खेलाडी हुन्छ। कसैले गिटार बेसी राम्रो बजाउन चाहन्छ भने उसले बेसी समय दिनुपर्छ। यदि तपाईँ राम्रो पढ्न चाहनुहुन्छ भने त्यो विषयमा तपाईँले बेसी ध्यान दिनुपर्छ। एक एकजना विश्वासीले, हरेकले विश्वासको कुरोमा बेसी तपाईँले के दिनुपर्छ? ध्यान दिनुपर्छ। Number 1, hallelujah. And of love which ye have to all the saints. अनि सबै सन्त जनहरूको निम्ति तिमीहरूको प्रेमको विषयमा मैले के गरेको छु? सुनेको छु। आमेन। पावलले मण्डलीको विषयमा उनीहरूको विश्वासलाई सुनेको रहेछ। अर्को चाहिँ के अरे? तिमीहरूको प्रेम, के त्यो भन्दैछ होइन? And of love which ye have to all the saints. तिमीहरूले एक अर्काप्रति के रहेछ त्यहाँ?
र सबै सन्तहरूप्रति
सबै सन्तहरूप्रति अथवा विश्वासीहरूप्रति
तिमीहरूका प्रेमको विषयमा।
तिमीहरूको प्रेम मतलब विश्वासीहरूमा के हुनुपर्छ र? प्रेम। प्रेम मात्रै हुँदैन, प्रेमलाई प्र्याक्टिस गर्नुपर्छ। बाइबलले भन्छ प्रेमलाई छोडेर अरू कुनै विषयमा तिमीहरू के नहो? ऋणी नहो। अनि एक प्रेम गर्नुपर्छ एक बढ चढेर भन्यो, जति हामी प्रेम गर्छौँ एक अर्काभन्दा बढ्ता प्रेम गर्ने अरे। याद गर्नुहोस्, म आज बहुत गहिरो कुरो बोल्दैछु, प्रभुले मलाई दिनुभएको वचन हो, म तपाईँलाई बताउँदै जान्छु। र विश्वासलाई प्र्याक्टिस गर्ने, अभ्यास गर्ने, बुझ्नुहुन्छ? अभ्यास बुझ्नुहुँदैछ? प्र्याक्टिस गर्नुपर्छ। कुनै पनि जटिल सब्जेक्ट छ, कुनै पनि जटिल विषय छ, त्यो जटिल विषयलाई तपाईँलाई साह्रो पर्छ, तर एकपल्ट तपाईँले त्यसलाई सल्भ गरेपछि, एकपल्ट समाधान गरेपछि त्यो विषय तपाईँको निम्ति के हुन्छ? सजिलो हुन्छ। अल्जेब्रा भन्ने एउटा सब्जेक्ट छ। अल्जेब्रा के भन्नुहोस् त? अल्जेब्रा म्याथमेटिक्समा आउँछ त्यो अल्जेब्रा। त्यो अल्जेब्रा चाहिँ त्यसो होइन, हरेक अल्जेब्रामा चाहिँ तपाईँले फर्मुला काम ल्याउनुपर्छ। के अरे? फर्मुलालाई के ल्याउनुपर्छ? काममा ल्याउनुपर्छ। अनि अल्जेब्रा सिक्दाखेरि चाहिँ तपाईँलाई पहिला सूत्रहरू, फर्मुला पुरा थाहा हुनुपर्छ। अनि सूत्र तपाईँलाई थाहा छ भने सूत्र मात्रै थाहा भएर हुँदैन, त्यसलाई के गर्नुपर्छ? सल्भ गर्नुपर्छ। साह्रो छ, हेर्दाखेरि सानो छ, तर सल्भ गर्दाखेरि यति लामो लामो त्यसको एन्सर हुन्छ। गयो त्यहाँबाट सल्भ गर्दै गयो, सल्भ गर्दै गयो, सल्भ गर्दै लास्टमा एउटा मात्रै एन्सर आउँछ। के अरे? एउटा सङ्ख्या मात्रै त्यसको एन्सर हुन्छ। तर एकपल्ट तपाईँ सल्भ गरेपछि तपाईँको डर भयो, तपाईँको भनौँ न तपाईँको जुन चाहिँ भनौँ न कन्फ्युजन स्टेट, कन्फिडेन्स नहुने कुरो तपाईँको हटेर जान्छ। अनि तपाईँले एउटा सल्भ गरेपछि तपाईँले च्याप्टर बाई च्याप्टर कतिवटा तपाईँले गर्न सक्नुहुन्छ, तर जान्नुपर्ने। त्यसरी नै विश्वास अनि प्रेम पनि त्यही छ, तर हामी त्यसलाई प्र्याक्टिस गर्दैनौँ। छ, बाइबल लेखेको छ अनि हामीले गर्नुपर्ने हो।
तर होइन, तर हामी कति लिमिटेड भएको छौँ, हामी मुडी भएको छ। मुडी जबसम्म हाम्रो मुड हुन्छ तबसम्म ठिक छ। यहाँ त्यस्तो होइन। यहाँ तिमीहरूको विश्वासको विषयमा प्रभु यीशु ख्रीष्टमा भएको विश्वास, तपाईँले एकपल्ट विश्वास गर्नुभयो त्यो होइन, त्यहाँबाट पो तपाईँको आत्मिक जीवन सुरु छ। र विश्वास चाहिँ तपाईँले मरण पर्यन्त, तपाईँको मरण पर्यन्त तपाईँले विश्वास गर्नुपर्छ। आमेन। एउटा सानो न्युज, हाम्रो नागाल्यान्डबाट पास्टर बिरु हुनुहुन्थ्यो, रेभरेन्ड बिरु नेपाली। अनि म अस्तिको वर्ष नागाल्यान्ड जाँदाखेरि त्यो अफिसमा आउनुभयो, अनि उहाँले मलाई भेट्नुभयो। अनि म आएको छु भनेर, स्पिकरको रूपमा आएको छु भनेर उहाँले बुझेपछि मलाई भेट्न आउनुभयो। अनि मैले उहाँलाई व्यक्तिगत रूपमा त देखेको थिइनँ, तर उहाँले मेरो विषयमा धेरै देखे, मेरो मेसेजहरू हेर्दो रहेछ, मेरो फेसबुक हेर्दो रहेछ, अनि उहाँले मेरो विषयमा धेरै सुनेको होला। त्यति मात्र होइन, 35 वर्ष अगाडिदेखि नै मेरो घरमा आएको रहेछ उहाँ। अनि मेरो ठुलो दिदीलाई चिन्ने गर्दो रहेछ। अनि हामी बातचित गर्दाखेरि बहुत राम्रो लाग्यो। अनि उहाँ अमेरिकामा गइरहनुहुन्थ्यो, जाँदा पनि मलाई धेरैपल्ट उहाँले कन्ट्याक्ट गर्नुहुन्थ्यो। नागाल्यान्डबाट जान्थ्यो, त्यो सेवकाई गरेर फेरि फर्किनुहुन्थ्यो। अनि उहाँ जहाँ पनि जानुहुन्थ्यो हाम्रो लोगोस बाइबल कलेजको विषयमा बताउनुहुन्थ्यो, प्रमोट गर्नुहुन्थ्यो। धेरै स्टुडेन्टहरू पनि उहाँले हामीलाई दिए अमेरिकामा गएर। अनि 10 दिन अगाडि पनि मैले बात गरेको, तर अचानक उहाँलाई ब्रेन हेमरेज भएछ। के भएछ? ब्रेन हेमरेज भएर क्रिटिकल अवस्थामा थियो। अनि मलाई 3 दिन अगाडि एउटा फोन आयो, एउटा मेसेज आएको थियो, तपाईँलाई थाहा छ पास्टर बिरु बित्नुभयो, तर त्यसलाई हामी सिक्रेट राखेको छौँ, किनभने अहिले हामीले घरमा भनेका छैनौँ भनेर भन्यो। अनि त्यो डेड बडीलाई हामी इन्डियामा पठाउन चाहन्छौँ, अनि हामी फन्ड रेज गर्दैछौँ भन्यो। अनि हामीलाई पठाउनको निम्ति कति 11,000, कति अरे $1100 चाहिँ मान्छेहरू लाग्छ भन्यो। अनि उनीहरूले त्यो गर्यो। तपाईँलाई थाहा छ भने एक दिनभित्र उनीहरूको $18,000 उनीहरूले त्यो डेड बडीको लागि के गरेछ, रेज गरेछ। हामी अमेरिकाको विश्वासीहरू, नेपाली विश्वासीहरूले। अनि त्यो बडीलाई इन्डियामा के गर्यो, पठाइयो। आमेन। र त्यो परिवारको निम्ति हामी यहाँ मेसेज अब हेर्नेहरूले बुझ्छन्, अमेरिकामा जतिजनाले त्यो सहायता गरे उनीहरूको निम्ति जसले ताली बजायो उनीहरूलाई धन्यवाद दिउँ। अर्को कुरो, जुन पास्टर जो बिते उहाँको सेवकाई, दुःख लाग्छ कि उहाँलाई मैले भेटेँ, तर अन्य देशमा गएर उहाँको मृत्यु भयो। तर जे भए पनि प्रभुमा बाँचेको हुनाले हामी उहाँलाई एक दिन के गर्नेछौँ, देख्नेछौँ। तर यहाँ कुरो के आउँदैछ भने, till your death you have to practice your faith. अन्तसम्म तपाईँले विश्वासलाई के गर्नुपर्छ, काममा ल्याउनुपर्छ। हालेलुया। विश्वासलाई के ल्याउनुपर्छ, काममा ल्याउनुपर्छ। अनि तपाईँले प्रेमलाई पनि के गर्नु पर्यो, काममा ल्याउनुपर्छ। अनि 5 पदमा यस्तो लेख्छ, for the hope which is laid up for you in heaven. 5 पद,
जुन चाहिँ तिमीहरूका निम्ति स्वर्गमा राखिएको आशाको कारणले नै हो।
स्वर्गमा राखेको आशा, स्वर्गमा राखेको आशा। यहाँ कतिवटा कुरो बुझाएँ मैले। आशा पहिला के अरे, विश्वास, दोस्रो प्रेम, तेस्रो आशा। र विश्वास चाहिँ के गर्ने अरे, कसमा? यीशु ख्रीष्टमा। आमेन। भनेपछि यीशु ख्रीष्टमा भएको विश्वासलाई तपाईँले काममा ल्याउनुपर्छ। विश्वास भन्ने कुरो अलरेडी पास्ट हो, पास्ट, भूत हो, भूतकाल भन्छ नि, is a past. विश्वास चाहिँ प्रेजेन्ट होइन, विश्वास चाहिँ वर्तमान होइन। विश्वास गरेपछि विश्वासको अर्कै जीवन चलिबस्छ, तर तपाईँले विश्वास चाहिँ पहिला गर्नुपर्छ, त्यसपछि पुरा हुन्छ। बुझ्नुहुँदैछ? भनेपछि पहिला तपाईँले विश्वास गर्नु पर्यो। पहिला के गर्नु पर्यो? विश्वास गर्नु पर्यो, त्यसपछि त्यो के हुन्छ? पुरा हुन्छ। भनेपछि विश्वास, फेथ is always past. विश्वास चाहिँ भूत हो, वर्तमान होइन, याद गर्नुहोस्। अनि प्रेम चाहिँ वर्तमान। प्रेम चाहिँ के हो? वर्तमान। यदि तपाईँले यो कुरो तिनवटा कुरो बुझ्नुभयो भने तपाईँलाई थाहा हुन्छ। आशा त्यो चाहिँ भविष्य जुन स्वर्गमा राखिएको छ। विश्वास जुन तपाईँले गरिसक्नु भएको छ त्यसको चर्चा हुन्छ भइसकेपछि। आमेन। मत्ती 21:21 अनि 22 तपाईँले पढ्नुहोस्। Matthew chapter 21 verse 21, 20, 22 मा यस्तो लेखेको छ, and all things whatsoever Ye shall ask in prayer, believe, ye shall receive. 21 21 के भन्नुभयो अरे?
येशूले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, येशूले जवाब दिएर तिनीहरूलाई भन्नुभयो,
यीशुले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु,
साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमा विश्वास छ र
तिमीहरूमा के छ अरे?
विश्वास।
क्यामेराम्यान, म यता जाँदैछु, क्यामेरा is camera. फेरि पढौँ।
येशूले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु,
यीशुले जवाब दिएर भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमा के छ अरे?
तिमीहरूमा विश्वास छ र विश्वास
विश्वास चाहिँ हुनुपर्छ। हालेलुया। विश्वास छ भने
छ र कहिले शङ्का गरेनौ भने
तिमीले शङ्का गरेन, if you do not doubt,
अन्जीरको बोटलाई जे गर्यौ
अन्जीरको बोटलाई जे गरियो त्यति मात्र होइन, तर यस डाँडामा, यस डाँडालाई पनि उख्लेर समुद्रमा खस भन्यो सो हुनेछ।
त्यही मात्र होइन, तर यस डाँडालाई पनि उक्लिएर समुद्रमा खस भन्यो भने सो हुनेछ।
यीशुले एउटा त्यो नेभाराको रुखलाई के गर्नुभयो? खप्काउनु भयो। अनि त्यो रुख त्यति बेला खर्लङ्गै के भयो? सुक्यो। चेलाहरू छक्कै परे। अनि यहाँ यीशुले के भन्नुभएको? तिमीले यो देखेर अचम्म नमान, तर योभन्दा ठुलो ठुलो काम हुन्छ। यदि पहाडलाई तिमीले के अरे, पहाड भनेको छ, रुख भनेको छ, पहाडलाई तिमीले भन्यौ भने उख्लिएर कहाँ जा अरे? समुद्र गएर झर भने पनि त्यो हुन्छ भने त्योभन्दा ठुलो ठुलो भनेपछि तपाईँले के गर्नुपर्छ? नम्बर 1 विश्वास गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्ने त्यसलाई। विश्वास हामी प्र्याक्टिस गर्दैनौँ, विश्वास भित्र छ तर त्यसलाई कहिले पनि काममा ल्याउँदैनौँ। र विश्वासलाई you have to demonstrate faith. विश्वासी खासमा हामी भनौँ न इनएक्टिभ विश्वासीहरू हामी, মানে अकार्यशील, कार्यमा नलाउने विश्वासीहरू। विश्वासलाई विश्वासीले काममा ल्याउनुपर्छ। हालेलुया। 22 पद।
विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ,
विश्वास गरेर तिमीले प्रार्थनामा जे माग्छौ
त्यो तिमीहरूले पाउनेछौ।
त्यो तिमीले पाउनु। यहाँ इङ्ग्लिसमा त्यस्तो लेखेको छैन, इङ्ग्लिसमा यस्तो लेखेको छ, wait and all things whatever ye shall ask in prayer, जुनै पनि कुरो, जे पनि कुरो तिमीहरू प्रार्थनामा माग्छौ, बिलिभ, के गर अरे? विश्वास गर, you shall receive, त्यसपछि तिमीले पाउनेछौ। तपाईँले पहिला के गर्नु पर्यो? विश्वास गर्नुपर्छ। तपाईँले के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। त्यसपछि त्यो विश्वासले मागेको कुरो के हुन्छ अरे? पुरा। भनेपछि विश्वासको पनि कार्य छ। तर तपाईँले विश्वासमा माग्नुपर्छ। विश्वास माग्दाखेरि तपाईँले धेरैपल्ट हामी के गर्छौँ, पाएपछि मात्रै धन्यवाद दिन्छौँ, होइन? तपाईँले प्रार्थनामा धन्यवाद दिनुपर्छ। प्रभु तपाईँले मलाई दिनुभयो, धन्यवाद। आमेन, हालेलुया। धेरैपल्ट हाम्रो विश्वास चाहिँ कस्तो, जबसम्म आँखाले देख्दैनौँ, जबसम्म हामी पाउँदैनौँ, जबसम्म हाम्रो अगाडि हुँदैन, तबसम्म हामी के गर्दैनौँ? विश्वास गर्दैनौँ। तर त्यो गलत हो। हिब्रू 11 अध्यायले भन्छ, अविश्वास आशा की वस्तु का निश्चय और अनदेखी वस्तु का क्या है? प्रमाण है। तपाईँ देख्नु भएको छ तर तपाईँले विश्वास गर्नुभएको छ, तर पाउनु भएको छ नि, तर तपाईँको निम्ति प्रमाण हो त्यो। त्यो पास्टमा हो। विश्वास तपाईँले गर्नुपर्छ, त्यो पछि पाउनु चाहिँ भिन्नै कुरो थियो। तर विश्वास चाहिँ कहिले पनि के हो? भूत हो। हालेलुया। पनि भइसकेको छ, विश्वास तपाईँले गरिसक्नु भएको छ। आमेन, हालेलुया। विश्वास चाहिँ गरिरहनुपर्छ। मैले त्यो त्यसलाई उयो नगर्नुहोस्, दुईटा कन्टेक्स्ट हो। विश्वास चाहिँ दिन गरिरहनुपर्छ, तर तपाईँको विश्वास चाहिँ कुन चाहिँ रूपमा लिने पर्दम? भूतकालमा कुनै पनि काम चाहिँ, कुनै पनि प्रार्थना सुन्दा कसरी हुन्छ? विश्वास गरेपछि, अनि त्यो विश्वासमा तपाईँले पाइसक्नु भएको छ। र विश्वास गरेर तपाईँले विश्वास गर्नुहोस्, प्रार्थना गर्दै विश्वास गर्नुहोस्, तपाईँले पाइसक्नु भएको छ, त्यसपछि तिमीले पाउनेछौ। पाएपछि विश्वास नगर्नु, तर प्रार्थना गर्दा विश्वास गर्नु, तपाईँले पाइसक्नु भएको छ, त्यसपछि तपाईँले के गर्नुहुन्छ? पाउनुहुन्छ। यो प्र्याक्टिकल कुरो। हालेलुया। र फेथ is always past. अर्को चाहिँ के अरे? प्रेम। सन्तहरू एकअर्काप्रति कसरी अरे? हेलो, पुरा दुनियाँभरको मान्छेलाई प्रेम गर्नु भनेन। हजुर हजुर, दुनियाँभरको मान्छेलाई तपाईँले प्रेम, तपाईँ कमसेकम पहिला मण्डलीले त प्रेम गर्नुहोस्। किनभने यदि प्रेम गर्न अरूलाई सिक्नु चाहनुहुन्छ भने पहिला कहाँबाट सुरु हुनुपर्छ।
मण्डलीबाट सुरु हुनु।
बाहिर प्रेम मात्रै गरेर हुँदैन, पहिला परिवारमा प्रेम हुनुपर्छ।
आमेन।
बुझ्नुहुँदैछ?
आमेन।
अरूलाई प्रेम गर्न चाहनुहुन्छ पहिला सन्तहरूलाई प्रेम गर्नुहोस्।
सन्तहरूलाई
त्यो भन्छ नि, तैँले देखेको भाइलाई प्रेम गर्दैनस् भने नदेखेको परमेश्वर कसरी विश्वास गर्छ, कसरी प्रेम गर्छस्? परमेश्वरलाई चाहिँ प्रेम गर्छु, मान्छेलाई के गर्दिनँ म, प्रेम गर्दिनँ, त्यो गलत।
प्रेम गर्दैन।
यसै कारण प्रेम पनि के हो? प्रेम चाहिँ के हो? लगातार भइरहने, हामी प्रेजेन्ट हो, वर्तमान हो, त्यो भूत होइन, लगातार प्रेम के गर्नुपर्छ? लगातार दिन प्रतिदिन। हामी तपाईँको साथ साथ प्रेम चलिरहन पर्छ, प्रेम गरिरहन पर्छ। हालेलुया। र विश्वास चाहिँ के अरे? भूत। प्रेम चाहिँ वर्तमान। यो चाहिँ तपाईँले लगातार गरिरहनुपर्छ। यो चाहिँ कहिले पनि भूत हुँदैन, कहिले पनि भविष्य हुँदैन। आमेन। अर्को के भन्दैछ 5 पदमा? Hope which is laid for you in heaven. आशा जुन चाहिँ कहाँ राखेको छ? स्वर्गमा राखेको छ। मतलब कहिले भविष्य कुरो बताउँदैछ नि त। आशा भन्ने कुरो चाहिँ भविष्य हो नि त। एउटा आशा छ हाम्रो, एउटा देशमा हामी जानेछौँ, त्यो देशमा हामी हेर्नेछौँ, त्यो देशमा हामी रहनेछौँ, त्यो हाम्रो आशा हो। त्यो आशा चाहिँ के हो? भविष्य हो। हामी विश्वास के हो? भूत, प्रेम वर्तमान, अनि आशा भविष्य। आमेन, हालेलुया। पहिलो कोरिन्थी 13:13, First Corinthians chapter 13 verse 13. And now abideth faith, hope, charity, these three, but the greatest is the love.
अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा
विश्वास भन्नुहोस् त, विश्वास, सबले भन्नुहोस्, विश्वास, आशा, प्रेम।
आशा, प्रेम,
औँली देखेर भन्नुहोस्, विश्वास, आशा, प्रेम, यी तीनवटा कुरो।
आशा, प्रेम
अघि हामीले के भन्यौँ? विश्वास के हो? भूत हो, फर्स्टमा आउँदैछ। सेकेन्डमा के आउँदैछ? प्रेम। हजुर होइन, सेकेन्डमा के आयो? प्रेम आयो। तर यहाँ के आउँदैछ? आशा। अहिले म बताउँछु त्यसको कारण पनि। तर तीनवटा कुरो छन् त्यहाँ, विश्वास, आशा अनि प्रेम। तिनै कुरो के छ अरे?
यी तीन रहन्छन्, तर
भने तिनै कुरो स्थायी छ भनेको, पर्मानेन्ट हो, इटर्नल हो, सबै कुरो रहिरहने कुरो हो।
यिनमा
हामी तपाईँले विश्वास गरेको कार्य रहिरहनेछ। हालेलुया। तपाईँले गर्नुभएको प्रेम रहिरहनेछ, त्यसको क्रियाकलाप, तपाईँले गर्नुभएको प्रेमको गाथाहरू, तपाईँले गर्नुभएको ठुलो ठुलो प्रेमको कामहरू, तपाईँले गर्नुभएको विश्वासको कामहरू तपाईँको पिँढी पिँढीले पनि के गर्छ अरे? जान्दछ। बाइबलमा के गर्दछौँ? विश्वास अनि प्रेम अनि आशाको यो पुस्तक हो। आमेन। अनि आज हामी यसलाई याद गर्छौँ, यसलाई पढ्छौँ। उनीहरूले गरेको विश्वास, उनीहरूले गरेको प्रेम, उनीहरूले गरेको आशा, त्यसलाई आज हामी याद गर्छौँ। अनि यो तिनवटा कुरोमा तपाईँ लागिरहन पर्छ प्रिय। हालेलुया। त्यहाँबाट के भन्छ? तिनै कुरो के छ?
यी तीन रहन्छन्,
रहिरहन्छ, रहिरहने हो, कहिले खतम हुँदैन, स्वर्गमा सम्म रहन्छ। तर सबै कुरोभन्दा,
तर यिनमा सर्वोच्च चाहिँ प्रेम नै हो।
तर तीन कुरोमा सबै कुरो सर्वोच्च चाहिँ सर्वश्रेष्ठ के हो?
प्रेम नै हो।
प्रेम हो। विश्वास, आशा अनि के हो? प्रेम।
प्रेम,
तर सबभन्दा ठुलो चाहिँ के अरे?
प्रेम।
तिनै स्थायी हो, तिनै कुरो नष्ट हुँदैन, त्यो कुरो स्वर्ग जाउँदैसम्म। यो तिनवटा कुरोले नै तपाईँलाई इनाम पुर्याउँछ। इनाम पाउनुहुन्छ नि तपाईँले, मुकुट पाउनुहुन्छ, तपाईँको नयाँ नाम लेखेको हुन्छ, तपाईँलाई प्रभुले आफ्नो हातले आँसु पुसिदिनुहुन्छ। यो सब कुरो प्रभुले गर्नुपर्ने कामहरू चाहिँ विश्वास, आशा, प्रेममाथि निर्भर छ। आमेन। भूत, वर्तमान अनि भविष्य। प्रेम कहिले पनि हुँदैन, प्रेम गरिरहनुपर्छ, आज, भोलि, पर्सि। प्रेम भनेको चाहिँ संसारिक प्रेम होइन। आज उज्जवलले पनि म जस्ट बस्दाखेरि प्रेमको विषयमा सिकाएको जस्तो लाग्दै थियो मलाई। आमेन। र यो इसाई प्रेम, ख्रिस्टीय प्रेम, भाइचाराको प्रेम, ब्रदरली लभ, एकअर्काप्रतिको प्रेम, हालेलुया, यो चाहिँ लगिरहनु पर्छ। तर यहाँ के भन्दैछ? पहिला के भन्दैछ? पहिलो कोरिन्थी 13:13 विश्वास, सेकेन्डमा के छ? तेस्रो किन छ? तर पहिलाको वचनमा विश्वास, प्रेम अनि आशा। यहाँ किन भन्दाखेरि तिनै कुरो श्रेष्ठ छ। आशालाई चाहिँ बिचमा हालेको छ। आशालाई कहाँ हालेको छ? बिचमा हालेको छ। किनभने प्रेम चाहिँ लगातार गरिरहने कुरो हो नि त। यदि किन यो बाइबल त्यसै लेखेको होइन, यो बाइबल कुनै मान्छेले लेखेको होइन, पवित्र आत्माको अभिषेकमा, पवित्र आत्माको अगुवाईमा लेखेको कुरो हो। यसै कारणले गर्दा बाइबलले कहिले पनि झुट बोल्दैन, बाइबलमा कहिले पनि गलत कुरा लेखेको छैन, ठिक ठिक लेखेको छ। हालेलुया। यसै कारणले पहिला त्यो वचन हालेको छ, यो वचनमा विश्वास, आशा, प्रेम। किनभने प्रेम चाहिँ के हो हजुर? लगातार माने कन्टिन्युएसन हो। प्रेम चाहिँ लगातार लागि पर्ने कुरो हो। अनि त्यसले गर्दा त्यो लास्टसम्म के हुन्छ अरे हजुर? त्यो स्थायी हो। अनि तिनीहरू कुरोमा सबैभन्दा श्रेष्ठ चाहिँ के अरे? प्रेम हो। भनेपछि यहाँ मैले विश्वासलाई कन्डेम गरेको होइन, आशालाई कन्डेम गरेको, तिनै कुरो बराबर हो। तर विश्वासीले सबभन्दा पहिला बुझ्ने कुरो चाहिँ के हो? प्रेम हो। हालेलुया। के अरे? मैले हिजो एउटा कथा पढ्दै थिएँ, आर्टिकल, मैले त्यो मेरो मिसेसलाई पनि बताएँ। एउटा पास्टर रहेछ, दामी ठुलो चर्च, डरलाग्दो ठुलो चर्च। अनि त्यो चर्चमा दामी उसको क्वायर ग्रुप रहेछ अरे। के रहेछ? क्वायर ग्रुप रहेछ अरे, बजाउने गाउने, त्यहाँबाट भनौँ एक छ एक। अनि त्यो एक दिन क्वायरले कुनै ठाउँमा लाइभ प्रेजेन्ट, अस्ति हामी समितिको प्रोग्राम हेर्यौँ, त्यस्तै लाइभ प्रोग्राम गर्नुपर्ने थियो अरे। अनि सब रेडी गर्दै थियो अरे, गाउँदैछ, प्र्याक्टिस गर्दैछ, बजाउनेले गर्दैछ, सब कुरो। त्यहाँबाट त्यो लाइभ प्रोग्राम हुनुभन्दा 2 दिन अगाडि पास्टर मरेछ। मरेपछि ऊ कहाँ गयो? स्वर्ग गयो। तर उसलाई एउटा इच्छा, लाइभ, मेरो इच्छा के थियो? लाइभ प्रोग्राम, मेरो त्यो भने क्वायरको एकदम यस्तो ठुलो प्रोग्राम, लाइभ हेर्ने प्रोग्राम थियो। अनि उसले प्रभुलाई भने, प्रभु मेरो ठुलो धोक म इच्छा थियो म लाइभ प्रोग्राम हेर्न चाहन्थेँ, त मलाई धोको भयो, म यहाँ आउनु पर्यो, मलाई जान दिनुहोस् न, म हेर्न चाहन्छु भने। प्रभुले भने, छोरा स्वर्गमा एकपल्ट जानु पाउँदैन, तर एउटा कुरो तेरो लागि हामी एरेन्जमेन्ट त गर्छौँ, तँलाई हामी अवश्य लाइभ प्रोग्राम देखाउँछौँ। अनि पास्टर पनि खुसी भएछ, आमेन। अनि पास्टर बसेछ अरे, अनि लाइभ प्रोग्राम सुरु भयो। अनि त्यो लाइभ प्रोग्राममा 3जना मात्रै गाउँदै थियो अरे, बजाउँदै थियो अरे। एकजना बजाउने, दुईजना गाउने मात्रै थियो अरे, अरू देख्दैन। पास्टर छक्क, मेरो ग्रुपमा थियो त 25-30 जना थियो। प्रभु 25-30 जना मेरो करिब 3जना होइन भने। छोरा यो तैँले गलत सोच्दैछ। पृथ्वीमा जसले आत्मा अनि सच्चाइमा के गर्छ अरे? आराधना गर्छ, तिनीहरूलाई मात्रै हामी स्वर्गमा देख्न सक्छौँ। उनीहरूको आराधना मात्रै स्वर्गमा पुग्छ। अनि उसले भन्यो, त्यत्रो मेरो दामी बजाउने गिटारिस्टहरू, मेरो दामी बजाउने, यस्तो दामी दामी गाउने क्वायर लिडरहरू, मेरो श्रीमती, मेरो छोरी, मेरो छोराहरू म त त्यहाँ देख्दिनँ त भन्यो अरे। उसले भन्यो अरे, मलाई त्यो थाहा छैन, तिनीहरूले किन गाउँछ मलाई थाहा छैन, तर हृदय आत्मा अनि सच्चाइले गाउनेहरूको मात्रै स्वर्गमा के पुग्छ अरे? आमेन। बुझ्नुहुँदैछ? स्वर्गमा सबैको पुग्दैन, आराधना पुग्दैन, स्वर्गमा पुग्दैन। जसले आत्मा अनि सच्चाइमा गाउने गर्छ, आराधना गर्ने गर्छ, उनीहरूको मात्रै त्यो आराधना पुग्छ। हालेलुया। र तपाईँले परमेश्वरलाई कस्तो प्रेम गर्नुहुँदैछ? It's continuation. यो चाहिँ लगातार गरिरहनु पर्ने कुरो हो। आमेन। Hallelujah. Praise the Lord. प्रेमको विषयमा म अहिले मेरोमा समय नभएको हुनाले म पढ्दै जान्छु, अझ अलिकति समय रहेछ। पहिलो यूहन्ना 3:11। The message you heard from the beginning is this, we must love one another. पहिलो यूहन्ना 3:11 भन्छ, यो सन्देश, यो समाचार तिमीहरू पहिलेदेखि सुन्दै आएका छौ कि हामीले एक अर्कालाई के गर्नुपर्छ अरे? प्रेम गर्नुपर्छ। आमेन। We must love one another. हामी एक अर्कालाई के गर्नुपर्छ अरे? प्रेम गर्नुपर्छ। कसलाई? एक अर्कालाई। आफ्नो साथीलाई, बाजुको साथीलाई हात समातेर भन्नुहोस् त, एक अर्कालाई प्रेम गर्नुपर्छ। आमेन। हजुर, एक अर्कालाई के गर्नुपर्छ अरे? एक अर्कालाई के गर्नुपर्छ अरे? बाइबल के भन्छ थाहा छ? तेरो शत्रु भोकाउँछ भने त्यसलाई खिला।
शत्रु प्यासा छ भने त्यसलाई के गर? पिला। त्यसो गर्नाले त्यसको टाउकोमा जल्दै गरेको बुब्रो तैँले हाल्नेछस्। आमेन, आमेन। एक अर्कालाई प्रेम गर्नु विश्वासीले सिक्नुपर्छ। आमेन। मलाई त प्रेम गर्दिनँ म त। God is not respecter of a person. परमेश्वर कुनै मान्छेको आदर गर्दैन, याद गर्नुहोस्। God is not respecter of a person. बाइबलले भन्दछ परमेश्वर चाहिँ मान्छेको आदर गर्ने होइन, हामीले परमेश्वरको आदर गर्नुपर्छ। आमेन। यो बाइबलको आज्ञा हो। तपाईँले यो गर्नुभएको छैन भने तपाईँले आज्ञा पालन गर्नुभएको छैन। आज्ञा पालन नगर्नु चाहिँ पाप हो। तपाईँको दिमागले के भन्छ मलाई थाहा छैन, तर तपाईँको दिमागलाई फलो नगर्नु। तपाईँको फिलोसफीले के भन्छ, मनोविज्ञानले के भन्छ मलाई थाहा छैन, तर तपाईँले त्यसलाई फलो नगर्नु, बाइबललाई फलो गर्नु। होइन भने सायद तपाईँले पाप गरिरहनु भएको। पाप गर्नुको लागि मर्डर गर्नु पर्दैन, पाप गर्नुको लागि तपाईँले डाका हान्नु पर्दैन, बलात्कार गर्नु पर्दैन। सानो सानो गल्ती जो बाइबलको विरुद्धमा छ त्यो पाप हुन जान्छ। बुझ्नुहुँदैछ मेरो कुरा? यूहन्ना 13:34 यस्तो लेखेको छ, And now I give you a new commandment. And now I give you a new commandment. Love one another as I have loved you. So you must love one another. यूहन्ना 13:34 पढिदिनुहोस्।
एउटा नयाँ आज्ञा छ,
म तिमीहरूलाई नयाँ एउटा आज्ञा दिँदैछु भनेर भन्नुभएको छ।
म तिमीलाई दिँदैछु, तिमीहरू एक अर्कालाई प्रेम गर, एक अर्कालाई प्रेम गर,
तिमीहरू के गर अरे? एकअर्कालाई प्रेम गर्ने चाहिँ के हो? हजुर, नयाँ आज्ञा हो। हालेलुया। नयाँ नियमको नयाँ आज्ञा हो। एकअर्कालाई के गर?
प्रेम गर,
आज्ञा भनेको बुझ्नुहुँदैछ? आज्ञा पालन गर्नु नगरेको चाहिँ त्यो पाप हो, त्यसको दण्ड छ। यीशुले भन्नु, म तिमीलाई एउटा नयाँ आज्ञा दिँदैछु, I give you new commandment. पुरानो नियममा त्यो लेखेको थिएन। आफ्नो परमेश्वरलाई के को कस्तो प्रेम गर्नु त्यो लेखेको छैन। आफ्नो आमा बाउको कसरी आदर गर्नु त्यो लेखेको छ। तर बाइबलमा लेखेको थिएन एकअर्कालाई प्रेम गर्नु। यीशुले के भन्नुभयो? हजुर, म तिमीलाई एउटा नयाँ आज्ञा दिँदैछु, एकअर्कालाई के गर?
प्रेम गर।
प्रेम गर। त्यहाँबाट
तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु,
मैले जस्तो तिमीहरूसँग प्रेम गरेको छु
तिमीले पनि एक अर्कालाई त्यस्तै प्रेम गर।
त्यस्तै नै तिमीले एकअर्कालाई के गर? प्रेम गर। प्रभुले हामीलाई प्रेम गरेर आफ्नो प्राण अर्पण गर्नुभयो। के तपाईँले प्राण अर्पण गर्न सक्नुहुन्छ? हजुर, के एकअर्कालाई क्षमा गर्न सक्नुहुन्छ? अस्ति त तँलाई मैले क्षमा गरेको, घरिघरि के क्षमा गर्नु? हजुर, अस्ति तैँले के गल्ती गरेको होइन र? मलाई त क्षमा गरे त फेरि गर। यीशुले भन्नुभएको छ 7 गुणा 70 पल्ट तैँले क्षमा गर। आमेन। क्षमा गर्दा क्षमा गर्दा क्षमा गर्दा क्षमा गर्दा गर्दा क्षमा गर्ने आदत हुन्छ। क्षमा गरेपछि प्रेम गर्ने आदत हुन्छ। हालेलुया। यसै कारणले गर्दा यीशुले नयाँ आज्ञा दिए, एकअर्कालाई प्रेम गर, जसरी मैले तिमीहरूलाई प्रेम गर्न त्यसरी एकअर्काले के गर अरे? यीशुले गरेको जस्तो प्रेम, मान्छेले गरेको जस्तो प्रेम होइन। किनभने यीशुको प्रेममा स्वार्थ थिएन नि त प्रिय। यीशुको प्रेममा कुनै कपट पनि थिएन। तपाईँको प्रेममा कस्तो प्रेम छ? आमेन। अनि प्रेम गर्ने व्यक्तिले के पनि गर्न तयार छ। हेलो, प्रेम गर्ने व्यक्तिले के पनि गर्न तयार छ? प्रभुको निम्ति जे पनि गर्न तयार छ। प्रभुको निम्ति जान दिन तयार हुन्छ त्यो व्यक्ति। हालेलुया। त्यो व्यक्तिले आफ्नो जीवन हेर्दैन, त्यो व्यक्तिले आफ्नो समय हेर्दैन, त्यो व्यक्तिले घाटा हानि हेर्दैन, त्यो व्यक्तिले पैसा रुपियाँ हेर्दैन। आमेन। त्यो प्रेम हो। जस्तो मैले प्रेम गर्न सिकाएँ त्यसरी नै तिमीले एकअर्काले के गर अरे? प्रेम गर। प्रेमको परिभाषालाई बुझ्नुहोस्, प्रेमको अर्थ, प्रेमको रहस्यलाई बुझ्नुहोस् प्रियहरू। यही सिकाउनको निम्ति यीशु ख्रीष्ट पृथ्वीमा आएको हो। पहिलो पत्रुस 4:8 यस्तो भन्छ, Above everything, love one another earnestly, because love covers over many sins.
पहिलो पत्रुस 4:8 पढिदिनुहोस्।
सबैभन्दा बढी एउटा अर्काप्रति
सबभन्दा बढी एक अर्काप्रति भन्नुहोस् त, एक अर्काप्रति
तिमीहरूको प्रेम अटुट रहोस्,
तिमीहरूको प्रेम कस्तो रहेछ? तिमीहरूको प्रेम चाहिँ कस्तो अरे? टुट्ने होइन। धेरैपल्ट हाम्रो प्रेम के हुन्छ? Limited relation. किन त्यसमा स्वार्थ हुन्छ, त्यसमा के हुन्छ, कहीँ कहीँ न कपटपन हुन्छ, कहीँ न कहीँ हाम्रो गल्ती हुन्छ, कहीँ न कहीँ प्रेमको कमी हुन्छ। त्यसै कारण प्रेम चाहिँ कन्टिन्यू हुँदैन। तर बाइबल के भन्छ? तिमीहरूको प्रेम चाहिँ के छ अरे? अटुट रहोस्।
अटुट रहोस्,
किन चाहिँ प्रेम गर्नु? आज बताउँछु why you should love. किन बाइबलले भन्छ तपाईँले प्रेम गर्नु। सायद शारीरिक रूपमा घाटा होला, तर आत्मिक रूपमा पढिदिनु।
किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ,
किनभने प्रेमले धेरै असङ्ख्य पापहरूले के गर्छ अरे?
ढाक्छ,
ढाक्छ। भनेपछि तपाईँको प्रेमलाई, तपाईँको गलत अधर्मलाई देख्न दिँदैन।
दिँदैन।
आमेन। तपाईँले एउटा प्रेम गर्नुभएको छ भने तपाईँको अधर्म पापलाई के गर्छ? त्यसले ढाकिदिन्छ। हालेलुया। धेरै अधर्मलाई ढाक्ने तपाईँको प्रेम हो। एउटा प्रेम देखाउनुहोस्, तपाईँको धेरै पापहरू परमेश्वरले माफ गर्नुहुन्छ। हालेलुया। प्रेमले चाहिँ पापलाई के गरिदिन्छ अरे? ढाकिदिन्छ। प्रेम पाप देखिँदैन। तपाईँलाई फाइदा भयो घाटा भयो? फाइदा भयो। यस कारण प्रेम गर्न सिक्नुहोस्। हालेलुया। के गर्न सिक्नुहोस् अरे? हजुर, आमेन, हालेलुया। पहिलो कोरिन्थी 14:16 भन्छ, 16:14 भन्छ, do all your works in love. सबै काम तिमीहरू प्रेममा गर। सबै काम के गर अरे? हेलो, सबै काम केमा गर? प्रेममा गर। जे पनि गर्नुहुन्छ प्रेम केमा गर्नु अरे? हेलो, भजन गाउनुहुन्छ कसरी? आमेन। आराधना गर्नुहुन्छ प्रेममा। एकअर्कालाई के गर्नुहुन्छ? प्रेम। कुनै पनि काम गर्नुहुन्छ, कुनै पनि भेटी दिनुहुन्छ कसरी? प्रेममा। जे पनि काम छ तपाईँको असङ्गति हुन्छ, त्यो पनि के गर्नु? प्रेममा। कुडकुडाएर होइन, प्रेममा। बाइबलले भनेको सबै काम तिमीहरू प्रेममा गर। किन? God is love. किनभने परमेश्वर त हुनुहुन्छ प्रेम। यदि परमेश्वरको परिभाषा म पहिला जवानीपनमा हुँदाखेरि नि, तपाईँ नसोच्नु आज पास्टरको यस्तो छ भनेर, पास्टर भएर क्या त उल्लु बनाउनु सक्छ, मलाई उल्लु बनाउनु सक्दैन। मैले सब गरेर आएको छु, माथिबाट झरेको हो, उयो होइन, म एन्जल होइन, मैले सब देखेको छु। पाप के हो, अधर्म के हो, डरलाग्दो डरलाग्दो पाप मैले देखेको छु, मैले अनुभव गरेको छु, मैले देखेको छु। सायद म अहिले त्यो कुरो भन्दिनँ म तपाईँहरूलाई, तपाईँले त्यो तपाईँहरूको सुन्दा पनि म सायद भन्दिनँ होला। अब त्यो लेभल अर्कै भएको छ, तर मलाई सब कुरो थाहा छ। म मेरो जवानीपनमा रिबोकको त्यति बेला 86मा 2000को जुत्ता लाउँथेँ म। कति अरे? रिबोकको जुत्ता दामी, अनि प्यान्ट जिन्स टाइट हुन्थ्यो। ओके, म 48 किलोको थिएँ। कति अरे? 48 किलोको। भित्र मेरो रेडको उयो हुन्थ्यो, मेरो टी सर्ट हुन्थ्यो, बाहिर जिन्स यस्तो छोड्थेँ म, यसरी टक्क छोड्थेँ। यहाँ 25वटा मेरो ब्याज हुन्थ्यो, कपाल मेरो अर्कै हुन्थ्यो, चस्मा हुन्थ्यो, त्यो रिबन हुन्थ्यो, बाटोमा हिँड्दा मकमक गनाउँथ्यो। एकपल्ट बसमा म र साथी गएको थिएँ कि, एकजनाले भन्दो रहेछ, को हो त्यो मरेको, कुयो के लगाएर आएछ? बिचरा सेन्ट थाहा छैन रहेछ उसलाई, कुहेको गनाएछ। पास्टरलाई सब थाहा छ। त्यहाँ एउटा ब्याज थियो, लभ is God. के अरे? प्रेम चाहिँ परमेश्वर अरे। आमेन। हेलो, कस्तो अरे? प्रेम चाहिँ मेरो सोच किने मैले लगाउँथेँ मैले। प्रेम चाहिँ के अरे? परमेश्वर। तर त्यो गलत। बाइबल अनुसार प्रेम परमेश्वर चाहिँ के हुनुहुन्छ? प्रेम हुनुहुन्छ। प्रेम परमेश्वर होइन। धेरैको निम्ति आज त्यो भएको छ। प्रेम इन्टरटेनमेन्ट भएको छ। प्रेमको माने गाथा, प्रेमको रहस्य बुझेको छैन। यसै कारणले गर्दा भित्र पनि प्रेम छैन, परिवारमा नि प्रेम छैन, अनि मण्डली मण्डलीमा प्रेम छैन, समाजमा प्रेम छैन, देशमा प्रेम छैन। किनभने एक एकजनाले प्रेमको मर्मलाई बुझ्नुपर्छ, प्रेमको रहस्यलाई बुझ्नुपर्छ। आमेन। किनभने परमेश्वर प्रेम हुनुहुन्छ। हालेलुया। पछि मैले लाज भयो मलाई त्यो ब्याच, I was wrong. प्रेम परमेश्वर होइन, तर परमेश्वर प्रेम हुनुहुँदो रहेछ। परमेश्वरको परिभाषा यही हो। कसैले तपाईँलाई सोध्यो भने परमेश्वर को हुनुहुन्छ भन्नुहोस्, परमेश्वर प्रेम हुनुहुन्छ। God is love, that's all. God is love. परमेश्वर प्रेम हुनुहुन्छ, खत्तम। हालेलुया। त्यो चाहिँ के हो? प्रेजेन्ट। एकअर्कालाई के गर्नुहोस्? प्रेम गर्ने व्यक्तिले चाहिँ स्वार्थ आउँदैन। प्रेम गर्ने व्यक्तिमा कुनै कपट आउँदैन। प्रेम गर्ने व्यक्तिमा कुनै प्रकारको भनौँ न वैर, झगडा, ईर्ष्या, लोभ, कुनै प्रकारको क्रोध, विरोध आउँदैन। प्रेमले सबै कुरालाई ढाक्छ। यहाँसम्म प्रेममा यति शक्ति छ, प्रेमले पापलाई पनि ढाक्छ। तपाईँको 10वटा तपाईँको पापलाई परमेश्वरले ठिक छ, यसले यस्तो राम्रो प्रेम गर्यो, यसको 10वटा पापलाई म के गर्छु? क्षमा गर्छु। किन क्षमा गर्ने उहाँ हुनुहुन्छ। तपाईँले क्षमा गर्दै मात्रै क्षमा गर्ने होइन। परमेश्वर, God has right to forgive you. परमेश्वरले क्षमा गर्ने परमेश्वरलाई अधिकार छ। आज राति नै तँ मसँग कहाँ हुनेछस्? स्वर्गमा हुनेछ। के त्यसले क्षमा मागेन? तपाईँले आज जस्तो हामीले यहाँ घोडादेखि त्यो प्रार्थना गर्ने कस्तो प्रकारको थाहा छैन मलाई, उसको कन्फेसन कस्तो, तर यीशुले त क्षमा गर्यो नि त। आज नै तँ मसँग कहाँ हुन्छस्? God has right to forgive you. Amen. र प्रेम चाहिँ हजुर 2 दिन 3 दिन होइन, हजुर 2 दिन 3 दिन होइन, आपसमा प्रेम। आमेन। आपसमा प्रेम, एकअर्कालाई प्रेम। आमेन। यो तपाईँले कुरो सिक्नुभयो भने नि तपाईँलाई कुनै कुरोले पनि हराउन सक्दैन। त्यो कुरो चाहिँ म सिक्दैछु। आमेन। प्रेमलाई सिक्नुहोस्, प्रेमको रहस्य डुब्नुहोस् प्रेममा। अर्को चाहिँ के अरे? भविष्य कुरो आशा। तीतस 2:13, waiting for our blessed hope, the appearing of the glory of the greatest God and Savior Jesus Christ.
यस मनसायले कि
2:13,
र त्यस उज्जवल आशा
त्यस उज्जवल आशा
हाम्रा महान परमेश्वर र उद्धारकर्ता येशू ख्रीष्टको महिमाको आगमनको बाटो हेर्नेछौँ।
हाम्रा महान परमेश्वर र यीशु ख्रीष्टको हेर्नेछौँ। यहाँ waiting for a blessed hope, एउटा कस्तो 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 उयो अरे, कस्तो आशा अरे, ब्लेसेड, धन्यको आशा। आमेन, हालेलुया। एउटा धन्यको आशालाई हामीले पर्खिरहेको छौँ। त्यो चाहिँ के हो? Appearing of the glory of the greatest God and Savior चाहिँ यी महान परमेश्वर अनि यीशु ख्रीष्टको आगमन, त्यो चाहिँ हाम्रो अनि आशा, त्यो भविष्य कुरो। हालेलुया, हालेलुया। तपाईँले विश्वास गर्नुभयो, अब तपाईँले प्रेम गर्न थाल्नुहोस्। वर्तमान तपाईँको जीवन पर्यन्त, तपाईँ प्राण अन्तिम सास जाउन्जेलसम्म तपाईँले प्रेम गर्नुपर्छ। त्यसपछि आशा त्यो चाहिँ के हो? प्रभु आउने अनि प्रभुको राज्यमा। आमेन। प्रभु आउन ढिलो भयो भने पनि तपाईँ प्रभुको राज्यमा पुग्नुहुन्छ। त्यो चाहिँ तपाईँको आशा। हालेलुया। यो तिनवटा आशामा हामी जिउन पर्छ। अनि तिनवटा आशाको नि काम छ। आशा मात्रै भनेर हुँदैन, आशा गर्नु पनि पर्यो। त्यसको निम्ति आफैलाई तयार पनि गर्नु पर्यो। हालेलुया, आमेन। यो केकलाई बेसी नहेर्नु, अहिले एकछिनमा काट्छ, सबलाई आउँछ। आमेन, हालेलुया। प्रेमको सामने सब कुरो फिका। हेलो, प्रेमको सामने सब कुरो के अरे? फिका। हिजो मेरो घरमा दुध थिएन, कहाँ एउटा खतम भएछ, रातो चिया पिउने। मेरो बुढी 10 पल्ट सोधे मलाई, पिउँदैन पिउँदैन, फिका। प्रेमको सामने सब कुरो के? फिका। हालेलुया, आमेन। त्यसका त ग्रेटेस्ट भनेको छ विश्वास, आशा, तिनीहरू कुरोलाई प्र्याक्टिस गर्नुपर्छ। विश्वासलाई पनि प्र्याक्टिस गर्नुपर्छ। आमेन। प्रेम त अब तपाईँ त प्रेम त No excuse. हालेलुया। त्यसै कारण प्रेमलाई कायम गर्नु, प्रेमलाई के गर्नु? प्रेमलाई अँगालो मार्नु। प्रेम भनेको हामीले प्रेम कहाँ छ? प्रेमको मात्रै कुरा गरेको होइन मैले, बाइबलको प्रेम, यीशुको प्रेम। आमेन। मान्छे होइन, प्रेमलाई अङ्गमाल गर्नु। आमेन। त्यसपछि एउटा आशा छ कि मेरो यीशु चाँडै आउनुहुनेछ, त्यसको निम्ति हामी जिउने गर्छौँ। तिनीहरू कुरो चाहिँ लगातार प्र्याक्टिस गर्ने। आमेन। अनि त्यसपछि तपाईँले त्यसको फल देख्नुहुन्छ। हालेलुया। सानो प्रार्थना गर्नेछु 1 मिनटको। तपाईँले वचन।